हाई एभ्रिवान, के छ साथीहरू हालखबर? अनि साथीहरू आज म छु अहिले नेपालमा, किनकि घरमा केही भएको थियो अनि घरमा जो हुनु थियो त्यो जो नआउनु थियो त्यो भइगयो। के गर्ने, बुवाले पनि हाम्रो साथ छोडेर गइहाल्नुभयो। अनि याद आउँछ, के गर्ने अब, जाने मान्छेलाई कसले रोक्नु सक्छ र कसले बाँच्नु सक्छ, बचाउन सक्छ र। त्यही भनौँ साथीहरू, के भन्न सकेको छैन होइन। अब त्यही भएर म घर आएको, घर आएर पनि यस्तो यस्तो भयो, कसले बताएन। 2 दिनपछि मलाई भनेको। अनि जसरी भए पनि इन्डियाबाट आएँ, यहाँ पुगेँ, भेटाएँ, मुख भेटाउन सकेन, के गर्ने। त्यही पनि अरू भन्नु साथीहरू, के छ हालखबर? त हाम्रो यहाँ भइसक्यो सबै होइन। यहाँ मेरो मामा हुनुहुन्छ, आमाले के भन्न चाहनुहुन्छ?
दाना पकाउनु ला, मैले दाना पकाएर भैले खान्थेँ। मैले अलि त रोटी थियो, रोटी हालिदिएर खसीको रोटी हालिदिएर मैले
साथीहरू मम्मीले यही भन्नुहुन्छ, दाना पकाउँदै हाई भन्न जानुहुन्न, के भन्ने अब।
दाना पकाउनु लाग्छु। बुहारीले छोरीले गोर्नु लाग्यो,
साथीहरू अरू भन्नु के छ हालखबर, के गर्दै हुनुहुन्छ?
एकजना छोरी हो, दुईजना छोरीले गोर्नु लाग्यो।
अनि म आज नेपालतिर बर्सातको मौसम आइयो। अनि नेपालको मौसम पनि एकदम दामी छ, हरियो परियो छ। नाग भैँसीले फेरि सङ सिङ कनाइरह।
आग जुलाउनु लाग्यो खाएर पछि खाने।
अनि बाख्रा भान्जाले फेरि गेम खेलिरह नि यहाँ। अनि भाइ अहिले टिकटक हेर्दैछ, टिकटक मात्रै हेर्ने जस्तो भाइ अहिले। उहाँ हुनुहुन्छ बुवा। यो ब्याट्री भइयो भान्जा यसमा। साथीहरू म जाँदैछु अहिले यहाँ बदामको खेतमा। अनि बदामको खेतमा यहाँ नानीले गोडिरहेछ। यो बिहान खनेको, हामीलाई कहिले नखन्न आयो, हामीले त अलिअलि खन्यौँ। मलाई झन् आउँदै आउँदैन धेरै। नानीले खतरा मिहिनेत गर्दैछ त्यहाँ। ऊ त्यहाँबाट खन्न आयो बिहानसम्म, यहाँ कति 1-2 घन्टासम्म अहिले यहाँ पुगिसके। कुछ बोल्ने का है तुमको नानी? कुछ बोल्ने का? कस्तो भइरहेको छ मेहनत?
मजेदार।
कति घन्टामा भ्याइन्छ अब यो?
हजुरको ताल पुग्यो त पनि एक घन्टामा भ्यायो होला, भ्याइन्छ।
त साथीहरू हिजो यहाँ अलिकति गोडेको थियौँ, अनि यहाँ पहिले गोडेको थियो, बिहानबाट अहिले 1-2 घन्टा भइगयो, अहिलेसम्म भ्याइया छैन। साँझसम्म पनि भ्याइन्न जस्तो लाग्छ मलाई। त साथीहरू मौसम हेर्नु नेपालको क्या मौसम छ, डाँडामाथि पुरा कुहिरो कुहिरो छ। हामी आउन दिनबाट यहाँ पानी परेको परै परेको परै छ। बदामको बोटो यस्तो हुन्छ साथीहरू, यहाँ बदाम पनि लाग्छ, मकै लाग्छ, अनि धान पनि लाग्छ। त्यो पल्लापट्टि हो फेरि यो कालो माटो पता नि के हो सिस्टम, मलाई थाहा छैन धेरै धेरै। साथीहरू अरू भन्नुहोस् के गर्दै हुनुहुन्छ? अगाडि फेरि आज फेरि हल्का हल्का काम गर्ने गाउँतिरको काम भनेपछि त्यही होस्, ल्याएको सामान अनि जोडजाड जो पनि हुन्छ त्यो सब तिरी त भ्याइहालेछौँ, लेकिन अहिले जो सामान छ ल्याएको त्यो दिने हो। अरू भन्नु भिडियोमा सम्पष्टमा केही बोल्न पाएन, के भनौँ अब होइन। यो हाम्रो बुवाको घर, मतलब भाइको घर हो यो। अनि त्यहाँ फेरि चल्लालाई कुकुडी कहाँ गर्न अहिले। अनि यो हो पछाडि रसोई। अनि कुकुर पनि यहाँ फेरि कहीँबाट डुलेर। यति नै हो साथीहरू, अब यो च्यानलमा अब भिडियो धेरै आउँदैनन्। अब म यो च्यानल पनि अब धेरै खासै चलाउनेवाला छैन। अब के भनौँ, भ्युज आउँदैनन्, त्यही भएर पनि त्यति नै भन्न चाहन्छु साथीहरू। अब एक दुईवटा भिडियो आए पनि हेर्नुहोला, त्यही भन्न चाहन्छु। बोल्न सकेको छैन, अब मलाई ब्लगिङ गर्न पनि धेरै आउँदैन, त्यही भएर ब्लगिङ छोड्न कारण यही हो कि ब्लगिङ गर्न धेरै आउँदैन, आफ्नो बारेमा पनि धेरै बताउन आउँदैन, त्यही कारणले म यो भिडियो नै ब्लगिङ छोडिरहेको छु। अनि त्यही भनौँ, मेरो काम अहिले यहाँ छ घाँस फाल्ने, उख्लेको घाँस।
यो वाला घाँस साथीहरू, यसले धेरै फोहोर गर्छ अनि बदामलाई ठुलो हुनै दिन्न। अनि के भन्छन् यसलाई, त्योमा भिटामिन पुग्दैन अरे त्यो बदाममा, त्यही भएर यसलाई उख्रेर फाल्न आएको। यो फालेपछि अनि त्यो ठुलो पनि हुन्छ, हष्टपुष्ट हुन्छ साथीहरू। साथीहरू यो जान्ला हाते ट्र्याक्टर तल, यो ट्र्याक्टर होइन पर यो बनाएको मोडिफाई सानो सानो ट्र्याक्टर। अनि यहाँ बदाम खन्दैछ नानीलाई, फेरि त होइन बिहानबाट लागेको, खाना पनि खान्न भन्छ, केही नास्ता पनि गर्दैन भन्छ। अनि उहाँ मम्मी पनि काममा लाग्नु भएको साथीहरू, के भन्ने, भान्जा छिटो खान। अनि पारी आन्टी फेरि कपडा धुँदै हुनुहुन्छ। साथीहरू राति धेरै दर्केर पानी पर्यो 2 बजीतिर, आज पनि त्यस्तै कालो कालो मौसम भइरह। साथीहरू अहिले फेरि हामी अहिले अलि पछि फेरि नास्ता पानी बनाउने हो। नास्ता पानी बनाएर 2x चाउचाउको अनि हट स्पाइसीवाला अहिले पनि काम गर्छौँ साथीहरू। अनि म मजाले यहाँ बस्ने काम गरिरहेको छु।
हाई साथीहरू,
साथीहरू अहिले बाहिर पानी परिरहेको छ अहिले भएर।
भात अरे
यो पङ्खा बिग्रिएछ साथीहरू, अहिले भाइले पङ्खा बनाउँदैछ। पङ्खा बनाउनेमा एक नम्बर सिप छ भाइसँग। अहिले हामी दुई भाइ जाँदैछौँ अहिले बजारतिर हल्का सपिङ गर्नेको लागि। त अब के गर्ने, रुममा घरमा बसी बसी अहिले थाकेका थियौँ, बजारतिर गएर हल्का फुल्का सामान लिन जान अब दुई भाइ र हामी।
त्यहाँ पछाडि
पछाडि आउँछ नेपालको टरक।
भिडियो नगराए। मेरो माथिको जग्गाले दुईवटा बाटो भेटेको यहाँ पनि।
साथीहरू आधा घन्टा भइसक्यो घुम्दा घुम्दै बजारमा। अब घुमेपछि आफ्नो सामान लिने हो, जाने हो घरतिर। साथीहरू अब मेरो भान्जा अनि मेरो बहिनी पनि अब आफ्नो घर जाँदैछन्। अनि काम पनि पुरा भइसक्यो, अब आज जानु पर्यो। आधा खेत गोडिसक्यो त्यसलाई पनि। अब भर्खरै उताबाट आउनु लागेको छ, कता गयो देख्दैन त्यो। यहाँ कहाँ जानु लाग्छ त आज? किन जानु लाग्यो? के तिर्न गएको थिइस् गएर त?
पैसा
कति थियो?
500 रुपियाँ।
त अहिले यहाँ नास्ता पानी चल्दैछ। नास्ता पानी गरिसकेपछि नानी घर जाने अरे। त नानी जाँदैछ आफ्नो आफ्नो
जाने
भाउजूको मेरो
घर।
मेरो बहिनी
खिचाइदिने हो त। बाल ठिकै छ क्या,
यहाँ नन्ना बाबुको मजाक चलिरह, फोटो खिचिसक्यो हौ।
मलाई भेज्नु है फोटो।
मुटुमा छु मेरो।
अनि भाइ अहिले तलसम्म छोड्न जान्छ।
भान्जालाई चप्पल लगाउनु
के भन्न चाहन्छ मामै?
जम्मा जान्दा क्या वाइन वाइन सिमला भन। म रोटी चोरी दुईवटा खाएको छु मैले।
फेरि पछि पेट दुखेन भन्नु।
ओके साथीहरू, अब बहिनी जान लागि कि।
जा दुवै जा गयो त भाउजूमा है।
जानु के बहिनी जानलाई ल ल आउनु होला छिटो।
दुई भाइ किन जान्थ्यो र म उता आउँदाखेरि उता एउटा मालदै घर छिरेर आउँछु।
म पनि जान्छु क्या छोरा है।
ल ल नामसित बसिस्, बाई भान्जी।
कहिले आउनुहुन्छ अब?
म पर्सि आउँछु, बिच
भान्जा
यता यता
बिचमा आइरहन्छ।
क्यामेरामा बाई बाई।
म घरै आउने मान्छे किन बाई बाई।
तल आयो भने होइन कि
आफ्नो ठाउँ राख्नै कस्तो जरेन गर्ने है।
त भाइ जान लाग्छ अहिले छोड्नेको लागि।
खै त माइजूलाई ढोकेर त्यस्तै भाइ गर्ने मामा भान्जा क्या अरे।
ल सब्सक्राइब गरिदिनु होला है।
चलो टाइम भइसक्यो।
बाई बाई फेरि,
जानु तपाईँ के बाई बाई जानु गेट आउट
ल बाई बाई। अहिले भर्खर आउँछु
बाई बाई।
राति आउँछ यो।
जानु
हुन्छ भाउजू।
ल ल छिटो आइस है बाबु,
बाई बाई।
घर आउँछु घरतिरबाट।
छिटो आइस है बाबु। त
जानु तपाईँको काम छ नि यहाँ, छिटो जानु, यहाँ लड्नु छिटो छिटो
घर छोड्नु हुँदैन क्या अहिले।
घर छोड्नु हुँदैन गरे के।
जाऊ यहाँबाट निस्क्यो।
त भाइ जान लाग्छ तल छोड्नेको लागि, म यहाँ रुममा घरमा छु।
जानु के तपाईँ यहाँबाट? नै जानु कि जानु जानु
साथीहरू इन्डियामा कति गोरो थिएँ म, अहिले यहाँ हेर्नुहोस् त कति कालो भइगएँ।
जानु क्या
मेरो बुढीले जा त जा भनेको, के भनौँ अब
जा के जा बहिनी जा।
जान्न। ओके साथीहरू, अब साँझको लागि खाना बनाउनु पऱ्यो। मेरो बुढीले कपाल कोरेर अहिले खाना बनाउँछ। के बनाउनु लाग्छ आज
तपाईँको भेजा बनाउने हो।
साथीहरू? मेरा भेजा बनाउने भएर त्यो पनि मिठो पाक्ला जस्तो लाग्यो मलाई। ऊपर वाले ने भेजा तो भेजा, पर मेरे बूढ़ी के दिमाग में भेजा नहीं भेजा।
वो तो तुम्हारे दिमाग में नहीं भेजा अभी। त कपाल कुरम त अलि मिलाएर छि न सिन्दुर छैन केही छैन कि मेरो लिपस्टिक उहाँ
सब भ्याइगयो साथीहरू, खतम।
ल्याइदिनु न।
अर्थ पर कई सारी जगहों पर एक साथ कई सारी स्पेसशिप्स नजर आई है और वो एग्जैक्टली वैसी ही दिख रही है जैसी स्पेसशिप 2003 में देखी गई थी, जो स्पेसशिप मेरे बाबा के दोस्त जादू की थी। लेकिन इस बार एक नहीं, एक साथ कई सारी स्पेसशिप्स स्पॉट की गई है और वो भी पूरे अर्थ में अलग अलग जगहों पर। तभी मुझे एक मैसेज आता है डैड के पुराने मैसेंजर पर, जिसकी मदद से डैड जादू से बात किया करते थे, और इसमें लिखा था, डेंजर, कोई बहुत ही बड़ा खतरा अर्थ की ओर आ रहा है और जादू और जादू के दोस्त हमें प्रोटेक्ट करने आ रहे हैं, लेकिन उन्हें मेरी मदद चाहिए उनसे लड़ने के लिए।
ल साथीहरू, अब खानापिना भइसक्यो, अब भेटौँला फेरि अर्को ब्लगमा। आजको लागि यति नै, बाई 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 बाई।